Anka chuktangsai bengsai teki dhaki sumnima baru hangka namjung barakung sibung bheniya saunko tokmako barako koyung singen bhane anka chaman hangka chamanle dachana cheo khamantema pichendima pulamuna chuktangsai bengsungsai saya
उहाँहरूलाई सबभन्दा पहिले खानापिनाको बन्दोबस्त हुने गरेको छ र अरू शाखा ब्लक 1, ब्लक 2 यो चाहिँ अलिक पछाडि गएर ब्लक 3लाई चाहिँ प्राथमिकता दिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। धन्यवाद।
जति पनि भोलिन्टियर्स हुनुहुन्छ उहाँले एकछिन अगाडि आइदिनु सेवा। र विशेष अनुरोध र जति पनि सदस्यहरू आउनुहुँदैछ र उहाँहरू कृपया यो मैदान परिसरभित्र नै बसिदिनु र जुन चाहिँ यही मैदानबाट नै तपाईँको सुरु हुनेछ र यहाँबाट सञ्चालन गरिनेछ। विशेष गरेर भोलिन्टियर्सहरू याद गरिदिनु र माङ्पा र उहाँहरूका रातोङ भाइ बहिनीमा जति पनि सदस्य हुनुहुन्छ उहाँहरूलाई यो मैदानभित्र आइदिनु।
ऋषिवा माङपा मुयाङको फाक्लेवा सिली मुसाइनी ढाउखिम हिउखिम लाक्लुया घेम पादा उमा चिलोन साइनी हे घेम पादा उमा चिलोन साइनी। ऋषिवा माङपा मुयाङको फाक्लेवा सिली मुसाइनी ठाउँ खिम हिउँ खिम लाक्लुया घेम पादा उमा चिलोन साइनी हे घेम पादा उमा चिलोन साइनी।
खाना नि आयो ओको मेन ओको काची पेन हो मेन आनको सालुमसङ नुछे दिस नुछे आनको दाङका चाहिँ लो बुवा खाना निन्ने आनकान खाना निन्ने युङमा दोरा ओको दिचमा अब हैन।
नाना तपाईँ नि उतै बस्नु, उतै बस्नु,
अब ओको आसु बुसु युगदाङका अब ओको युङा बाना लिसा बाना हो आनको थाप्सुङ हिलियो अनङदा अब खाना निना चाहिँ आयो देनी आनको काची पेन नुनो लिने खाने आफ्नो ओको चाहिँ खाना निन आने आनको मेन वातङ वारङ सिधा चाहिँ खाना निना चाहिँ यसो आनको दाङका चाहिँ वालुमसङ सालुमसङ हो चाहिँ खाना निन हान्तिन पनानी नै बुवालो ओको संस्था दाङका।
बस्नु पाउँछु होइन हौ।
मा भन्ने भाइ अन्त अब हान्तिमे चेउने हो त अब आनका हानमा पर्ने चेपमा पर्ने आयङ डाङ्का हो।
ज्यू।
तर दे मुमकिन अब आनकान रावा रावानी माङ पाछा पाछा याइएन।
ज्यू।
अब आनकान सबै झारक अब आयङ हानमा चेपमा होले सेनमेन भनेदेखिलाई अब सबै काटुप अब सबै अब सिन्टुमो एनुमो टुटुमो मङ अब चावायङ हो।
ज्यू। ज्यू ज्यू।
चावायङ नि यो पर्वते हो।
पायौँ हो।
हजुर, पर्वते डाङ्का अब
पानी
पायौँ।
पूर्वतर्फ अब हानमा डोरा भन्देखिलाई जे मुमकिन हुन त के गर्नु हुन त हामी त अरे त्यस्तै हो, रावा रावा रे पाछा पाछा भनिन्छ। हामी राई रावा जाति त अरे हिजोको पुर्खाहरूले गरिलेको अरे एउटा रीति अरे थिति अरे थाप्सङ अरे हिली भनिन्छ। हामीलाई राम्रो काममा पनि अब थाप्सङ नै चाहिन्छ, नराम्रो काममा पनि थाप्सङ नै चाहिन्छ भनेदेखिलाई आज त अरे हाम्रो राम्रो काम हो, यो शुभ एउटा काम हो, एउटा अब नङ्नुखा लोक्ताखा भनिन्छ भनेदेखिलाई हामीले यो हाम्रो मंखिम यत्रो साल भयो भनेदेखिलाई अब यसपालि चाहिँ हामीले अब सुम्निमा पारुहाङले हामीलाई अब एकदमै आशीर्वाद गौरव सम्झिनुपर्छ, गौरव मान्नुपर्छ भनेदेखिलाई अब हामीले मात्रै यहाँ नगरेर सम्पूर्ण यहाँ किरावाहरू छ, दाजुभाइ दक्ष वारङ वातङ छ भनेदेखिलाई सबैले नै गर्दाखेरि हुन्छ भनेदेखिलाई मैले यति भन्दै यो एउटा हाम्रो यो एउटा सानो अनङ भनिन्छ थाप्सङ हिलिङ राखेर बोलबिन्ती गर्दैछु भने अझै पनि हाम्रो रीति छ, थिति छ, थाप्सङ छ, हिली छ, यतिर यति मात्रै होइन त्यतिर त्यति मात्रै होइन भनेदेखिलाई रीति थिति थाप्सङ छ हाम्रो भनेदेखिलाई यो चाहिँ अब सबै यहाँ सम्पूर्ण किरावाहरूलाई यसो सोधी कार्यको लागि हामीले मात्रै गरेर होइन, किनभने हामीभन्दा अब जान्ने सुन्ने बुझ्ने बुजुर्गहरू हुनुहुन्छ, उहाँ पनि आएर उहाँले पनि अब बोलिदिनु सक्नुहुन्छ, वचन झारिदिनु सक्नुहुन्छ भनेदेखिलाई एउटा यो नमुना राखेर हामी बोलबिन्ती गर्दैछौँ है।
ज्यू। ज्यू। ज्यू।
सेवाउने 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 सेवाउने। पापा आनको पारुहाङ मामा सुम्निमा किरावा च्यौ रुङरी छङ साया छङ सुम्निमाङ पारुहाङ सुम्निमाङ पारुहाङ। कोपाच्यो कोमाच्यो दिवाच्यो दिमाच्यो। कोपाच्यो कोमाच्यो दिवाच्यो दिमाच्यो। आङ पुग्दा।
सबै एकै सोचेर, किन हिजोको प्रथामा पुर्खाहरूले भनिल्याएको थियो, हामी किरावा छानानी के गर्नु धर्मगुरु भनिन्छ पर्वतेबाट, के गर्नु हामी त अन्धा मूर्ख हो, हामी यस्तै राम्रो काम नराम्रो काममा त धर्मगुरु भन्ने त हामी मन्तवाबाट भन्छौँ कि माङपा वा रवेन भनिन्छ, रवेन रहेछ यहाँ रवेनहरू। र जान्नु सुन्नु नभए पनि त यसो थाप्सङ हिलिपेङ याङसा लेसा मालेसा यङमुयेनका छामुयेनका आनकनका तोमा बवारा ब सिरिछेनमा पिछेन्दिमा लेसा मालेसा बेङ याङसानी यङमुयेनका इदाना झारा रवेनी मेनखिने रङ्ग्री ढाका साखा ढाका अलिनिने यङ याङसा आनकनका नाना ओडाना ओना नङनाखा लोकताखा राम्रो कुरालाई चाहिँ नङनाखा लोकताखा भन्छ, नङनाखा लोकताखा ngera चाहिँ ओडा मा रवेन्ची आना जति पनि ओडाङका लिएर चाहिँ खिमुया छे यसो जो खाने चाहने जो भर पिछा मागिदिन्छौ देवी देउराली सोचेर आफ्नो कुलभित्रलाई पनि बुझाइकन जसरी भए पनि माङखिम नि भनिसकेपछि त पन्तवाबाट कुरा आयो भने बुसु साया देङ्सु साया साया दानिने नि रवेनी मेनखिनी मात्रै होइन नै उनको त बाबा राजा एकै सोष्टी नि यङ यहाँ के मडनानी रवेन नानी मडनानी केन छारवा छे नि चुप्टाङ बेङसाङ हुन्छ नि माग्ने, त्यो मात्रै नभएर वारङ वाटोङ छे चहन्छ, दाजुभाइ पनि चाहियो नि भन्दछ, वारङ वाटोङ छे चहन्छ, त्यो मात्रै नभएर नि एउटा उकिल जस्तो जस बुढौली भनिन्छ सालुमसङ मिनावा छे चहन्छ भने ते मुमकिन हुरायाङ हुद्दायाङ सबै खम्बु परिवार रुमी पाङमी भनिन्छ है, परमवाटोङ पनि भन्छ, रुमी पाङमीको पनि शिर नढलोस् भनेर हामीले अलिकता थाप्सङ नजाने हिली नजाने पनि थुथुरी चलाउँदै दुख मन्नामा नै दिने सबै भनेर हामी भन्दैछौँ है।
जानेको भए त ल्याउनु भन्ने थिएँ।
के गर्नु र
र के गर्नु ल है, अब म यहाँ अब मुबिमी हाङ तुबिमी हाङ सबै अब ससिमी हाङ तपाईँहरू अब हुनुहुन्छ भनेदेखिलाई हामी त अरे भुक्तमी भनिन्छ, सेलिमी भनिन्छ, हामी त अन्धमूर्ख हो, के पनि जान्दैनौँ भनेदेखिलाई अब आजको दिनमा त अरे यहाँ त हाम्रो राईको त अरे माङखिमको उद्घाटन भइरहेको छ भन्दाखेरिलाई कसलाई पो भन्नु कसलाई पो भन्नु भन्दा सही सपनामा त अब तपाईँहरू माङपाहरू तिनजना हुँदो रहेछ भनेदेखिलाई अब के गर्नु। हिजोको दिनमा त अरे सबै रीति थियो, थिति थियो, थाप्सुङ थियो, हिरी थियो, तर के गर्नु यहाँ सबै हामी खम्बु परिवार त रीति पनि जान्दैनौँ, भाँती पनि जान्दैनौँ, एउटा नमुना राखेर बोलबिन्ती गरिरहेको छौँ भने तपाईँहरूको पनि सहाय नढलोस्, रङ्गी नढलोस्। त्यति मात्रै नभएर त त्यहाँ त अरे केन्छारी केन्छारी त्यहाँ त अरे वारङ पनि चाहिन्छ अरे, वातङ पनि चाहिन्छ अरे, उहाँहरूको पनि एउटा नमुना राखेर बोलबिन्ती गर्दैछौँ भनेदेखिलाई त्यति मात्र नभएर त सालुमसङ मिनामा भनिन्छ, बुढौली पनि चाहिन्छ भनेदेखिलाई एउटा नमुना राखेर दस्तुर राखेर बोलबिन्ती गर्दैछौँ भनेदेखिलाई फेरि यताको रहेछ। यो सबै आज त अरे रुमी अरे पाङमी अरे सबै असन्त बसन्त पनि छौँ, सबैले हामी हेरिरहेको छौँ भनेदेखि हाम्रो माङखिममा हुन त हाम्रो राईको दस्तुर अनुसार त अब हामीले अब गर्नुपर्ने कर्तव्य त धेरै नै छ, तर के गर्नु यस्तो लोकभोगमा अब त्यस्तै हो भनेदेखिलाई अब त्यही हो। अबको खिमटा वाङ् हिँड्नेमा सबै कुरो अब अन्कानमुमा पर्छ भनेदेखिलाई अब हामी त अन्धमूर्ख हौ, त्यसमा त ल है माङपाहरू तपाईँहरू हुन्छ, मामाहरू सबै तपाईँहरू चिनेको ल है के हो कसो हो।
बाबा ठाकुरै हो। यो खायाङ ढाखायाङ छन् ओ
त्यो हाम्रो भनाइ
हामीले बोलेको खण्डमा अरे कोही पुगेन भने यो थाप्सङ हिरोले अरे हिजोको दिनमा अरे सुन्नुको सलापा अरे नामो नाम सोखाबत्तीमा पिछन्दीमा भनिन्छ।
खामनी पछाडि बाबा नि यङ काउने
यो अहिले हामीले उब्जाएको होइन, हामीले बनाएको होइन, हिजोको दिनमा रे पिता पुर्खा रे सोम्नीमा पारु हाङ्ने परम्पराबाटदेखि यो भइआएको कुरो हामीले गर्दैछौँ भने यसमा हान ह्यान नहोस् है।
सुम्निमाङ पारुहाङले
जारे यो खायाङ ढाखायाङ चौको खामाजिङ पिछेन्दी मागे चोक्टो खाटुन के उनको खाना ने रुमी पाङमी त चोङचुङ बाखा धापसँग अलिनि ने यङ येन काउने बाबा।
र के गर्नु अब त्यस्तै हो। अब किरावाको त अरे अब मगे टाङकोक लुङ छानमा लुङ भनिन्छ, अब कोही ढुङ्गामा कोही अब कस्तो परियो होला, अब हुन त अब खास हो भने त राईको त अब त्यही हो, अब सेतो ढुङ्गा लाउनु हुँदैन भनिन्छ, तर अहिलेको युगमा त अब के गर्नु, अब
सेतो ढुङ्गा बेर त घरै बनि।
सबै सेतो ढुङ्गा मिल्न घरै बनिँदैन भने त्यसको पनि एउटा सबै अब धार अहारिममा भनिन्छ, अहारिममा ल है अब माङपारूमाथि नै हामी आशा भरोसा गर्दैछौँ।
ल एउटा सालुमसङ साओ।
नाना टोङमा देखा खाप्याङको दुख्छ बुवा खारिने खाङ्सी हो। होक्चङ पायाङ नामचङ खाप्याङ हो, सापेन्दा दिललियाङको। नाना टोङमा देखा खाप्याङको दुख्छ बुवा खारिने खाङ्सी हो। होक्चङ पायाङ नामचङ खाप्याङ हो, सापेन्दा दिललियाङको, सापेन्दा दिललियाङको। निनाममा पायाङ हो, साया बुङसङ खाप्याङ हो, दिलली सावानको टेन पाङ्बा ओको पोक्सङ खायाङ मुवाबा। निनाममा पायाङ हो, साया बुङसङ खाप्याङ हो, दिलली सावानको टेन पाङ्बा ओको पोक्सङ खायाङ मुवाबा। नाना टोङमा देखा खाप्याङको दुख्छ बुवा खारिने खाङ्सी हो। लावा बुसाइ तेन पाङ साया चोक्साइ छेम्बी माङ नाम्नु साने कोपा कोमाच्यो लाक्लु आने दिवा दिमाच्यो। लावा बुसाइ तेन पाङ साया चोक्साइ छेम्बी माङ नाम्नु साने कोपा कोमाच्यो लाक्लु आने दिवा दिमाच्यो। नाना टोङमा देखा खाप्याङको दुख्छ बुवा खारिने खाङ्सी हो। होक्चङ पायाङ नामचङ खाप्याङ हो, सापेन्दा दिललियाङको, सापेन्दा दिललियाङको, सापेन्दा दिललियाङको, सापेन्दा दिललियाङको, सापेन्दा दिललियाङको।
Mangpa muyangko phaklewa sili musaini ढाउखिम हिउखिम लाक्लुया घेम पादा उमा चिलोन साइनी हे घेम पादा उमा चिलोन साइनी। ऋषिवा माङपा मुयाङको फाक्लेवा सिली मुसाइनी ढाउखिम हिउखिम लाक्लुया घेम पादा उमा चिलोन साइनी हे घेम पादा उमा चिलोन साइनी।
साकेवा मान्छे सेवाउने चासुम मान्छे सेवाउने मान्छेमा छाची लाग्यो या किरावा पाची छम्मोया सोइ सोइ ला हो हुर्रा हा सोइ सोइ ला हो हुर्रा हा सोइ ढोले सोइ अर्को ढोले खोइ सोइ ढोले सोइ अर्को ढोले खोइ सोइ सोइ ला हो हुर्रा हा।
नङ्नुमा मुन्ने आवाचे साकेवा किन्ची साङसाइनी चालितमा सिल्ली मुवाने हेङ मामा उमा चिदुङ साइनी हे हेङ मामा उमा चिदुङ साइनी। नङ्नुमा मुन्ने आवाचे साकेवा किन्ची साङसाइनी चालितमा सिल्ली मुवाने हेङ मामा उमा चिदुङ साइनी हे हेङ मामा उमा चिदुङ साइनी।
साकेवा मान्छे सेवाउने चासुम मान्छे सेवाउने मान्छेमा छाची लाग्यो या किरावा पाची छम्मोया सोइ सोइ ला हो हुर्रा हा सोइ सोइ ला हो हुर्रा हा सोइ ढोले सोइ अर्को ढोले खोइ सोइ ढोले सोइ अर्को ढोले खोइ सोइ सोइ ला हो हुर्रा हा सोइ सोइ ला हो हुर्रा हा सोइ ढोले सोइ अर्को ढोले खोइ सोइ ढोले सोइ अर्को ढोले खोइ सोइ सोइ ला हो हुर्रा हा।
नैनी बेल्ला दिन लङ्गम चिलेक मेरो
नेनी ए मिस नामगी खाइ खामा नै इक्सावारा बुबुची खामायो।
चाय पाना खामा ल Nawalekha iba sangkhwa sabagangni bichara wabina aigo yencharangni bichara wabina aigo yencharangni sararara ipabalenda sararara ipabalenda deurali kinkira sangba deurali kinkira sangba.
यो चाहिँ पहिला कुखुरालाई नुहाइधुवाइ गर्यो, अनि त्यहाँदेखि कुखुरा काट्ने उमा चाहिँ राख्यो। त्यहाँ काटेपछि चाहिँ त्यसलाई जलायो, जलाएर त्यसको प्वाख जुन चाहिँ जलेर उयो गरेको हुन्छ त्यसलाई निकाल्यो एक ठाउँ। अनि त्यसलाई त्यसको मासु चाहिँ एकदमै किमा गरेर है तेलमा मसला अनि के अरे खोर्सानी अदुवा सबै भुटेर चाहिँ उसमा मासुलाई बेचुक बेचुक होइन वासा है भुटेर चाहिँ त्यहाँदेखि यो जुन चाहिँ प्वाख थियो त्यसलाई पनि हालिन्छ।
अदुवालाई बेछुक पनि भनिन्छ। हजुर।
अनि मजाले भुटेर बस्तीको चामल लगाइन्छ, त्यसमा पकाइन्छ। त्यो साथसाथमा त्यहाँदेखि चाहिँ त्यसलाई तयार गरिन्छ। हजुर, यसको मेडिसिन चाहिँ केमा आउँछ भन्दाखेरि जुन चाहिँ प्वाख छ, प्वाख चाहिँ तितो त्यसको टेस्ट हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति जिउ दुखेको है प्रेसरहरूलाई पनि ठिक गर्छ, यो मेडिसिनमा गनिन्छ। त्यो बिना खायो भने चाहिँ अलिकति त्यसले असर गर्छ। जुन चाहिँ कालो जुन चाहिँ तिते भनिन्छ हामी भन्दा पनि वा चिप्पा नहालिकन चाहिँ त्यसलाई चाहिँ खायो भने चाहिँ अलिकति असर गर्छ। त्योसँग खाँदाखेरि अलिकति मेडिसिनको रूपमा पनि पाइन्छ।
ऋषिवा माङपा मुयाङको फाक्लेवा सिली मुसाइनी ढाउखिम हिउखिम लाक्लुया घेम पादा उमा चिलोन साइनी हे घेम पादा उमा चिलोन साइनी। ऋषिवा माङपा मुयाङको फाक्लेवा सिली मुसाइनी ठाउँ खिम हिउँ खिम लाक्लुया घेम पादा उमा चिलोन साइनी हे घेम पादा उमा चिलोन साइनी।
साकेवा मान्छे सेवाउने चासुम मान्छे सेवाउने मान्छेमा छाची लाग्यो या हिरावा पाची छम्मोया सोइ सोइ ला हो हुर्रा।
दिनुहुने हामी बिर्सन सक्दैनौँ उहाँको देनलाई। उहाँ हुनुहुन्छ श्री केसी राई, जसलाई उदय राई पनि भन्छन्। उहाँले यो एक्सकाभेटर लगाइदिनु भएर यो समतल बनाइदिनु भएकोमा फेरि पनि एउटा जोरदार ताली। र अब यसरी नै म यहाँ देख्दिनँ उहाँ कहाँ हुनुहुन्छ। यसरी नै यो मंखिम परिसरलाई बनाउनुको लागि त एउटा नक्सा चाहियो नि, डिजाइन हुनु पर्यो नि। यो डिजाइन गर्नका निम्ति हामीले सर्वप्रथम हाम्रा यहाँ सिन्देबुङ निवासी श्री एमबी राईज्यू, उहाँलाई हामीले निम्ताएका थियौँ। र एमबी राईज्यू कहाँ हुनुहुन्छ? एमबी राईज्यू सिन्देबुङको। र एमबी राईज्यू उहाँलाई पनि विशेष विशेष हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै पछिबाट फेरि यसलाई अलिक ठुलो रूपमा हामीले बनाउने इच्छा भएकोले गर्दा फेरि अर्को डिजाइन हुन थाल्यो। फेरि अर्को डिजाइन गर्दाखेरि हाम्री यहाँ श्रीमती फरिदा राई तपाईँले चिनिरहनु भएको हो र उहाँ पिएचईमा यही डिपार्टमेन्ट यही हुनुहुन्छ, के हुनुहुन्छ कुनै, अब उहाँ हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। र यसरी अब यो ठाउँमा प्रथम यो पछि चाहिँ हामीले यो फिनिसिङ गर्नमा हामी सफल भयौँ। प्रथमको जुन चाहिँ एउटा बनाइएको थियो र यहाँ मुनि जुन चाहिँ घेर्नीहरू लगाइएको थियो, यो बनाउने र घेर्नी लाउनेमा ठुलो ठुलो हात छ र उहाँले त्यस समयमा यहीँ बसेर गरिदिनु भएको थियो। उहाँलाई पनि हामी आज बिर्सन सक्दैनौँ। उहाँ हुनुहुन्छ श्री देवराज राई, यहाँ यो डाक्टर ग्रान्ट्स होम शाखाकै उहाँ हुनुहुन्छ र उहाँलाई पनि विशेष धन्यवाद छ। र अब यसलाई सञ्चालन गर्नका निम्ति अब त्यसै अब संस्थाले मात्रै त नसक्ने भयो भनेर हामीले त्यस समयमा मंखिम कमिटी पनि तयार गरेका थियौँ। र मंखिम कमिटी त्यति बेला हामीले अलग्गै छुट्टै तयार गरेका थियौँ। त्यसमा हुनुहुन्थ्यो 3जना प्रेसिडेन्ट, सेक्रेटरी अनि ट्रेजरर हुनुहुन्थ्यो र उहाँहरूले पनि जे जसो जतिसम्म सक्नुभयो र बिचमा नसक्ने आर्थिक अवस्थाले गर्दाखेरि कतिपय हुन सकेन, त्यतिकै हुन सक्नु माने त्यतिकै बिचमा अधुरो रह्यो। तर जतिसम्म उहाँहरूले पुर्याइदिनु भएको थियो मंखिम कमिटी, उहाँहरूलाई पनि विशेष विशेष हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यसरी अब यो जुन चाहिँ ढाँचा, यहाँ माथिको जुन चाहिँ ढाँचा बन्यो, रात दिन कराई कराई भन्दै हामीले उसलाई पनि हामीले अनुरोध गरी गरी लु बनाइदिनै पर्छ तिमीले भन्दै उसको आफ्नो काम छोडी छोडी आएर आफ्नो खर्चमा गाडी लिई लिई आएर यहाँ आफ्नो काम गर्ने केटाहरूलाई पनि ल्याएर यहाँ जुन प्रकारले उसले यहाँ उद्घाटन, मेरो प्यारो भाइ सुरज राईलाई, सुरज राई जहाँ पनि छ यहाँ एकछिन आउनु पर्यो। यहाँ हाम्रो सुरज राई, उसलाई धन्यवाद, हामी विशेष हाम्रो धन्यवाद। आजको उद्घाटन बनिनुमा उहाँ सुरज राई अनि उहाँका साथीहरू हुनुहुन्छ र विशेष म सुरज भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आर्थिक अवस्था एकपल्ट यस्तो भएको थियो कि उनले अब काम गर्नेहरूलाई त पैसा दिनुपर्ने, यता पैसा थिएन, ऊ बिचरा ओहोर दोहोर ओहोर दोहोर, अब निकै ठुलो एमाउन्ट थियो। अन्तमा कता कता कहाँ के कसो खोजखाज गरेर हामी दुई भाइले मिलेर त्यो एउटा समाधान गर्न सक्यौँ। यस्तो यस्तो स्थिति पनि आयो, तर र पनि हामी विचलित नभइकन हाम्रा सुरज भाइले आज यो प्रारूप बनाइदिनु भएकोमा फेरि पनि एकपल्ट मजाले ताली लगाइदिनुहोस्। आज हाम्रो पहिचान, हाम्रो चिनारी, हाम्रो एउटा यो इज्जत जुन चाहिँ यहाँ भएको छ, आज यहाँ अघि नै मैले भने यो तपाईँ हाम्रोको सहयोग त छँदैछ, तर पहिला समस्यालाई समाधान गर्नु, समस्या अनि समाधान हुने जुन चाहिँ व्यवस्था छ, दुईटै कुरा, एउटा जमिन प्राप्तिको निम्ति, जमिन प्राप्ति हाम्रा श्री दावा शेर्पाज्यू अनि यो आज मंखिम प्राप्ति हाम्रा सुरज भाइ, सुरज राईज्यू उहाँहरूको तर्फबाट हुन सक्यो र यो यसमा विशेष उहाँलाई धन्यवाद छ। र अब अर्को कुरो, तपाईँहरू आउनु हुँदाखेरि त्यहाँ मुनि राम्रो गेट देख्नुभयो, त्योभन्दा अघि के भइरहेको थियो यहाँ यो जुन मंखिम थियो, मंखिमभित्र जो कोही आउने पस्ने यताउता वरिपरि अलिकति मैला कुचैला गरिराख्ने, खाएको कुराहरू बाहिरतिर फ्याँकिराख्थ्यो, असुरक्षित थियो। तर आज जब यहाँ गेट लगाइयो, त्यो गेट लगाइएपछि चाहिँ यहाँ सुरक्षित भएर गएको छ। र यो सुरक्षित हुनमा सुरक्षित बनाइदिने, हाम्रो इष्टदेवहरूलाई पनि संरक्षित बनाइदिने हाम्रा जो दाता हुनुहुन्छ त्यहाँ तल गेटका दाता, उहाँलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। सुकलक्षी राई अनि उहाँका जति पनि परिवारहरू हुनुहुन्छ एकछिन अगाडि आइदिनु हुन म निवेदन गर्दछु। हजुर, र उहाँ हुनुहुन्छ यता, उहाँका अरू परिवार पनि अघि आउनु भएको छ, उहाँहरूलाई पनि बेतेबुङ अर्पण गरिदिनु हुन म निवेदन गर्दछु। अनि स्वर्गीय अर्पण राईको नाममा यो गेट प्रदान गर्नुभएको हो उहाँका परिवारहरूले, उहाँले, र उहाँलाई पनि विशेष धन्यवाद। हुन त विधिको विधान अब हामीले मान्नै पर्छ, तर पनि उहाँको यदि आज उहाँका जति पनि दिवंगत आत्मा छन् उनीहरूले सुख शान्ति पाउन्, सो उनीहरूलाई शान्ति रहोस् भन्ने हामी सुम्निमा पारुहाङलाई हामी प्रार्थना चढाउन चाहन्छौँ।